के अब आउने एपिसोडमा कान्छीले सागरलाई जेलबाट निकाल्नको लागि प्रमाण जुटाउन सफल होलिन् त? त्यस्तै यति बेला कान्छीको मित दाई विध्वंसले भने आफ्नी जेठी सासूलाई घरबाट निकालिदिइसकेका छन् र आफ्नो श्रीमतीलाई पनि यति बेला घिसार्दै अस्पताल लिएर भने गइसकेका छन् आफ्नो आमाको हेरचाह गर्नको लागि। अब के विध्वंसको जेठी सासूले भने सबै वास्तविक कुरा अदालतको अगाडि गएर वा प्रहरीको अगाडि गएर स्वीकार लिन् त, सबै गरेको गल्तीहरू स्वीकार लिन् त र सागर निर्दोष हो भन्ने कुरा भने भन्लिन् त? त्यो सबै विषयमा जान्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त। यदि तपाईँहरू पनि कान्छी सिरियलको नियमित दर्शक हुनुहुन्छ र जतिसक्दो चाँडो सागर जेलबाट छुटेको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एउटा लाइक गरेर कमेन्ट सेक्सनमा सागर लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब भने गरिदिनुहोस् है त। आउनुहोस् ढिला नगरिकन आजको भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, तपाईँहरू सबैलाई थाहा छँदैछ कि सागरलाई भने बलात्कार, हत्या, हिंसा र लागु औषध ओसार पसारको आरोपमा भने कसैले फसाएर यति बेला भने उनी जेलमा बस्नु परिरहेको छ। र यता कान्छी भने दिन रात नभनिकन आफ्नो श्रीमानलाई कसरी हुन्छ जेलबाट छुटाउनको लागि लागि परेकी छिन्, तर पनि उनी माथि नै धेरै वज्रपातहरू भने परिरहेको छ। हुँदा हुँदा कान्छीले गत एपिसोडमा भने आफ्नो मित भाउजूहरूले भने गरेको कुराकानी रेकर्ड गरिरहेकी थिइन् र त्यो रेकर्ड गरेको भिडियो क्लिप लगेर अदालतमा दिइसके पछाडि वा बुझाइसके पछाडि तिनीहरूलाई अनुसन्धानको दायरामा तानेर भने तिनीहरूले सबै कुरा वास्तविक कुरा ओकल्न लगाए पछाडि भने सागर निर्दोष हुन्छन् भन्ने कुरा भने उनलाई एकदमै ठुलो विश्वास थियो र त्यसै कारणले गर्दाखेरि उनीहरूले बोलिरहेको कुरा भने उनले रेकर्ड गरेकी थिइन् मोबाइलमा। तर यति बेला उनको भाउजूहरूले भने त्यो मोबाइल पनि खोसेर भने फुटाइदिइसकेका छन् र कान्छीलाई पनि कुटपिट भने गरिसकेका छन्। त्यस पछाडि भने यति बेला कान्छीको आफ्नो श्रीमानलाई जेलबाट निकाल्ने जुन अलिकति प्रमाण जम्मा भएको थियो त्यो प्रमाण पनि यति बेला नष्ट भइसके पछाडि उनी यति बेला भने एकदमै अचेत अवस्थामा भने छिन्। र यति बेला कान्छीको मित दाई विध्वंसले भने जेठी सासूलाई घरबाट भने जबरजस्ती निकालिदिइसकेका छन्। हो साथीहरू, कान्छीको दाई विध्वंसले जेठी सासूलाई घरबाट निकालेको देखेर तपाईँहरूमध्ये को को खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि एकदमै धेरै खुसी हुनुहुन्छ र विध्वंसले एकदमै सही गरे भन्ने लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा कान्छी लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है त। तपाईँहरू धेरैजनाले भिडियो पनि हेर्नुहुन्छ तर हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको हुँदैन, कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है त। त्यस्तै साथीहरू, यति बेला विध्वंसले आफ्नो जेठी सासूलाई लगेर भने एउटा जङ्गलमा छोडिदिएका छन् र यता आफ्नो श्रीमतीलाई भने आफ्नो आमाको हेरचाहको लागि अस्पतालमा लगेर राखिसकेका छन्। र उता जेठी सासूलाई भने यति बेला भूतहरूले भने तर्साइरहेको छ। सायद यो कान्छीको र विध्वंसको आइडिया भने हुनुपर्छ। लातको भूत बातले मान्दैन भने जसरी नै प्रमाण जुटाउनको लागि कुनै उपाय नलागिसके पछाडि यति बेला कान्छी र विध्वंस मिलेर नै यो आइडिया भन्ने अपनाएको हुनुपर्छ। किनकि विध्वंसको जेठी सासूलाई भने तर्साएर, डराएर, धम्क्याएर के गरेर हुन्छ, अब जसरी भए पनि प्रमाण उकल्नुपर्छ, अर्थात् उनीहरूले गरेको काला करतुतको सबै कुरा पर्दाफास गर्नुपर्छ, उनीहरूकै मुखबाट भने सबै सत्य कुरा भने ओकल्नुपर्छ भनेर नै कान्छी र विध्वंस मिलेर सायद यो गरेको यो आइडिया भने लगाएको हुनुपर्छ। र अब भने पक्कै पनि विध्वंसको जेठी सासूले भने यो सबै कुराहरू भने मैले गरेको हो, मैले नै गर्न लगाएको हो र मेरो भाइहरूलाई खटाएर त्यो बालिकालाई पनि बलात्कार गर्न लगाएको र त्यसको आरोप जति सबै सागरलाई लगाएको हो भन्ने कुरा भने पक्कै पनि ओकल्नेवाला छिन्। र त्यस पछाडि भने सागर निर्दोष भएको कुरा प्रमाणित हुनेवाला छ र जेलबाट सायद आगामी एपिसोडमा भने सागर जेलबाट छुट्नेवाला छन्। साथीहरू, तपाईँहरू पनि आगामी एपिसोडमा सागर जेलबाट छुटेको हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई एउटा लाइक गरेर कमेन्ट सेक्सनमा सागर लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै अहिले बिदा माग्न चाहन्छु। हस्, नमस्कार।